नमस्कार, प्राइम संवादमा यहाँलाई स्वागत छ। म श्यामसुन्दर पुडासैनी। आज तमु ल्होसार, गुरुङ समुदायको सबैभन्दा ठूलो चाड। गुरुङ समुदायमा आजदेखि नयाँ वर्ष सुरु भएको मानिन्छ र तमाङ समुदाय अर्थात् तमाङ समुदायको महत्त्वपूर्ण अङ्ग मानिएको गुरुङ समुदायको यो महत्त्वपूर्ण पर्व देशैभर उल्लासमय तरिकाले मनाइँदैछ र प्रमुख मुलुकको कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति लगायतले पनि तमु पर्वको एउटा तमु ल्होसारको शुभकामना दिइसकेका छन् र गुरुङ समुदायले विभिन्न ठाउँमा आफ्ना संस्कृति रितिरिवाज झल्किने गतिविधि गर्दै यो पर्वलाई नयाँ वर्ष मनाउँदैछन्। र नयाँ वर्ष कसरी मनाइन्छ, तमु ल्होसार के हो, गुरुङ समुदायको यो महान पर्व कसरी मनाइन्छ, कसरी उत्पत्ति भयो र यो मनाउनुको कारण के हो लगायतको विषयमा हामी कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ धनमान गुरुङ, तमु हुलाको पूर्व महासचिव हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद छ।
कार्यक्रम कस्तो भइरहेछ तपाईँहरूको तमु ल्होसार, होइन, तमाङ जातिको एउटा गुरुङ समुदायको महत्त्वपूर्ण पर्व आज नयाँ वर्ष
हस्, सर्वप्रथम त यहाँलाई धन्यवाद छ र मलाई हेरिराख्नु भएको सम्पूर्ण देशवासीहरूलाई यो चुलो मुसावर्गको शुभकामना असीमाला म टक्राउन चाहन्छु। यो यो चाहिँ यस्तो छ, 12वटा चाहिँ विभिन्न पशुपक्षी जानवरहरूको नामबाट चाहिँ यो राखिएको छ।
कुन वर्गबाट मुसो वर्गमा पुग्यो आज वर्ग?
यो चाहिँ गत साल चाहिँ मृग वर्ग भन्ने थियो। यो चाहिँ अघि राति 12 बजेपछि हामीले यसलाई बिदाई गऱ्यौँ र यो मुसा वर्ग चुलो चाहिँ हामीले
हरेक वर्ष मृग वर्गबाट मुसो वर्गमा सर्दा नयाँ वर्ष हुन्छ कि फरक फरक वर्गमा सर्छ?
होइन, यस्तो छ। यो तपाईँको प्रश्नको लागि धन्यवाद छ। यो चाहिँ 12वटा चाहिँ छन्, यो इन्डिकेटिभ यो व्हिल्स हो। यो 12 चाहिँ बौद्धहरू। हाम्रो मेन चाहिँ के हुन्छ भने
विक्रम सम्वतमा वैशाख जेठ भनेको जस्तै तमु ल्होसारमा चाहिँ
होइन यस्तो तमुहरूको चाहिँ खास के हो भने यो 9 महागुरु, 7 माघी आमाहरू अनि 12 चाहिँ महाबौद्धहरू छन्। 12 महाबौद्धको चाहिँ एक एकवटा व्हिल, एउटा एउटा वाहन छ। त्यो वाहनमा चाहिँ प्रत्येक बौद्धको चाहिँ प्रतीकलाई चाहिँ वाहन छ। यसमा चाहिँ एउटा मृगवर्ग अथवा फोलो चाहिँ हामीले बिदाई गऱ्यौँ। अब यो मुसावर्ग यो चाहिँ अघि राति 1 बजीमै सुरु गऱ्यौँ। हामी टुँडी खेलमा, यसलाई टुँडी खेलमा मात्रै होइन, यो नेपालभरि जहाँ गुरुङ बस्ती छन्, गुरुङहरू समुदायमा एकदम हर्ष उल्लासका साथ यो मनाइन्छ। देश विदेशमा, विदेशमा पनि यसलाई चाहिँ मनाइन्छ एकदमै।
मनाइन्छ। लो भनेको वर्ष, सार भनेको फेरिनु, लोसार हो,
सार फेरि नै हो यसलाई। अब यो अलिकति चाहिँ लो चाहिँ वर्ग हो होइन, लो 12वटा वर्ग हो। यो चाहिँ फेर्दै फेर्दै जाने हो, नयाँ भएर अर्को नयाँ चाहिँ आउने होइन। यो 12वटामै एउटा चक्रमा घुमिराखेको हुन्छ होइन।
घुमिरहने।
यो गर्दाखेरि चाहिँ यो एउटा जाने अर्को आउने हो। अब म एक वर्ष पुरानो भएँ अथवा मेरो एक वर्ष चाहिँ गयो, अब म अर्कोमा लागेँ, यसरी हो यो चाहिँ। यो
यो चाहिँ अब विक्रम सम्वतको पुस 15 छ नि, त्यसलाई चाहिँ त्यो 15 गतेलाई आधार मानेर मनाइने त्यो वर्ष सर्दै जाँदा यहाँले भने जस्तै 12वटा चाहिँ त्यो किसिमबाट मनाइन्छ होइन?
हजुर यो यस्तो यो के छ भने 12वटा चाहिँ यो चाहिँ मेरो विचारमा मलाई त त्यति यो खास के भने 12वटा छ, 12 महिना छ, 12 वर्ग छ, 12 राशि छ। यो काहीँ न काहीँ मेल चाहिँ देख्छु म चाहिँ, काहीँ न काहीँ मिलन चाहिँ हुन्छ होला जस्तो लाग्छ। तर यो अरू पनि छन्, जस्तो अब सोनाम ल्होसार, ग्याल्बो ल्होसार पनि छन्, तर उहाँहरूको चाहिँ तिथिमा चल्छन्, तिथि अनुसारको चाहिँ यो मान्ने गर्ने हुन्छ। गुरुङहरूको चाहिँ तमु ल्होसार चाहिँ पुस 15 एकदमै यो मिति अनुसार चलेको छ।
एकै दिन पर्छ।
र यो
तमु ल्होसार भनिन्छ होइन? तमु समुदाय भनेपछि सम्पूर्ण तामाङ समुदायलाई जनाउँछ होइन कि गुरुङ समुदायलाई मात्रै जनाउँछ?
होइन, यो तामाङ होइन, तामाङहरूको आफ्नै छ, हामी गुरुङलाई मात्रै हो। गुरुङ अथवा तमु, तमु र गुरुङको पर्यायवाची शब्द नै हो यो। त्यसलाई तमु भनेको अथवा गुरुङ, गुरुङ चाहिँ समुदायलाई मात्रै जनाउँछ।
यहाँले अघि नै हर्षोल्लासका कुराकानी गर्नुभयो होइन? लोसारको दिन अथवा अघिल्लो साँझमा चाहिँ अब साँझदेखि नै मनाउन सुरु गरिन्छ। यहाँले पनि भन्नुभयो अघिल्लो साँझको कुराकानी गर्नुभयो, राति 12-1 बजीतिरको कुराकानी होइन? मुख्यतः लोसारको चाहिँ वास्तविक मनाउने चलन उमङ्ग कति दिनसम्म हुन्छ, यसको प्रक्रिया के हुन्छ, हिजो के भयो होइन, र आज के छ गतिविधि, यसको चाहिँ के हुन्छ, अलिकति प्रकाश पारिदिनुहोस्।
हो, एकदम एकदम राम्रो। खासमा यो सुरुवाती चाहिँ सायद हाम्रो अल्प ज्ञान होला अथवा हामीले के गरेको हो, यसलाई चाहिँ 15 पुस मात्रै भन्ने गरिन्थ्यो र 15 पुस भनेको चाहिँ 15 पुस आजको दिनलाई मात्रै मान्ने गरिन्थ्यो। र यद्यपि हामीले यसको चाहिँ खोज अनुसन्धान हाम्रा विद्वानहरूले चाहिँ खोज्दै जाँदाखेरि चाहिँ होइन रहेछ, यो चाहिँ 14 पुस भनेको हिजोको बेलुकासम्म चाहिँ हामीले पुरा त्यो गर्ने, अनि 14 पुसको राति 1 बजेपछि चाहिँ नयाँ गर्ने। खासमा यो हर्ष उल्लास मनाउने हाम्रो एक किसिमको छ भने तपाईँहरूको चाहिँ अरू अरू समुदायको जस्तै दिदी बहिनी दाजुभाइ मामलीहरू आफ्नो आफन्तहरू मान्यजनहरू भेटघाट हुने, शुभकामना आदान प्रदान गर्ने, अनि स्वास्थ्य के छ, अनि तपाईँको हालखबर के छ, के गरिरहेको छ, यो जीवनयापनको एउटा चाहिँ शैली हो। त्यस कारणले गर्दाखेरि हामीले खोज तलास गरेर अथवा सम्पूर्ण सामग्रीहरू जुटाएर बनाउने चाहिँ हिजो, अनि आजदेखि चाहिँ त्यसलाई चाहिँ एउटा किसिमले चाहिँ मनाउने र अब नयाँ लुगा लगाउने, अब नेपालकै हिसाबले भन्ने हो भने नयाँ लुगा लगाउने, मिठो खाने भने जस्तै हामीले आजदेखि चाहिँ आज चाहिँ खास सेलिब्रेसन अथवा खास मनाउने चाहिँ आज 3 दिन चाहिँ हामीले मानिन्छ हामीले।
अब चाहिँ पश्चिमतर्फ धनुकाँड हान्ने, त्यसलाई चाहिँ पुरानो वर्ष विदाई गर्ने, पूर्वतर्फ चाहिँ धनुकाँड हान्ने, नयाँ वर्षलाई स्वागत गर्ने अथवा रुखमा जन्तर बाँध्ने यस्ता प्रक्रियाहरू पनि छन् होइन?
हो, यो धेरै लोप भइसकेको छ सुरुमा, यो बिस्तारै अब अनुसन्धान गर्नुपर्ने अझै पनि बाँकी नै छन्। अब यसलाई चाहिँ सुरु सुरुमा चाहिँ यो अब मान्छे अथवा मानव जाति चाहिँ सुरुमा अब सिकारी को भनौँ न सिकारी युग अथवा त्यसपछि ढुङ्गे युग, सिकारी युग अनि कृषिको युग अनि अहिलेको आधुनिक समाजमा आइपुग्दासम्म चाहिँ यसको बिस्तारै चाहिँ परिवर्तित रूप अथवा बिस्तारै चाहिँ राम्रो रूप चाहिँ लिन खोजिरहेको छ जस्तो लाग्छ मलाई। र यो
यो तमु सम्वतसँग चाहिँ नयाँ वर्षसँग तमु ल्होसारसँग वैज्ञानिकता आधारित छ होइन? सूर्यको गति र तापको आधारमा मनाइन्छ।
एकदम एकदम
आजको दिनबाट दिनहरू क्रमशः लामा हुँदै जानेछन्,
एकदमै यो मिल्छ, यो
वैज्ञानिकतामा आधारित छ।
एकदम छ, एकदम छ।
अब खानपानको प्रसङ्गतर्फ लागौँ। एउटा तमु समुदाय भनेको खानपानमा एकदमै रीतिरिवाजमा एउटा प्रख्यात प्रसिद्ध मानिन्छ, प्रचलित खानपान रीतिरिवाज जीवनशैली सबै किसिमबाट होइन? अब कस्ता कस्ता किसिमका खानपान पेय पदार्थहरू खाइन्छ, रमाइलो गरिन्छ आफन्त परिवारसँग रमाइलोको लागि?
खासमा यस्तो हुन्छ, हाम्रो मेन चाहिँ खास मुख्य गरी चाहिँ हामीले खाने चाहिँ हाम्रो सेलरोटी भन्ने चाहिँ हुन्छ। सेलरोटी त्यो जुन चामलको पिठोबाट बनाइन्छ, आम नेपाली समुदायको प्रचलित छ यो। त्यसपछि हामीले अब अलि त्यही त्यो साधारण त्यो सामान्य भइहाल्यो।
अचार, मासु, रक्सी
र अलिकति चाहिँ रक्सी भन्ने चाहिँ हुन्छ, जाँड रक्सी पनि अलिकति चलाइन्छ यो, किनभने हाम्रो जन्मिँदाखेरि पनि एक किसिमको त्यो यो प्रतीकको रूपमा चाहिँ जाँड रक्सीको चाहिँ प्रचलन हुन्छ। मान्छे मर्दाखेरि पनि त्यो चाहिँ चलाउनु पर्ने हुन्छ। हाम्रो पितृहरूलाई स्वर्गमा तार्दा अथवा त्यो गर्दाखेरि त्यसको पनि प्रचलन हुन्छ। यद्यपि यसलाई चाहिँ अलिकति नियन्त्रणको रूपमा जोडिएर आफ्नो चाहिँ संस्कारलाई समुदायमा लैजाने चाहिँ आवश्यकता देखिन्छ।
संस्कारसँग जोडिएर सीमित मात्रामा बाँसको टोकरीमा रक्सी राख्ने, पित्तलको भाँडामा अचार राख्ने होइन? अनि त्यहाँबाट त्यो रक्सी पनि एउटा पालामा केमा राख्ने, एक किसिमको नेपालीको एउटा एक किसिमको अद्भुत आनन्द दिन्छ त्यो एउटा संस्कृति।
तपाईँ पुङ, त्यसलाई पुङ भन्छ, काठबाट बनेको हुन्छ। अब अहिले त धेरै अब त्यसको प्रचलन हराइसकेको छ। हजुर,
अब टुँडिखेलमा पनि ठुलो बृहत हरेक वर्षदेखि त्यो मेला लाग्दै आएको छ एउटा तमु ल्होसारको सन्दर्भमा होइन?
3 दिन हुन्छ। अब यो खासमा हामीले विभिन्न स्थानमा गऱ्यौँ। यो चाहिँ काठमाडौँमा चाहिँ विभिन्न स्थानमा यो BICC भवनदेखि लिएर तपाईँको यो चाहिँ टुँडिखेलमा आएर गरेको छ। टुँडिखेलमा हरेक वर्ष राष्ट्र प्रमुख प्रधानमन्त्री ज्यूबाट चाहिँ यसको प्रमुख आतिथ्य चाहिँ ग्रहण गरिआएको छ। र यसपटक चाहिँ हाम्रो गुरुङहरूको सम्पूर्ण तमु समुदायको चाहिँ एउटा गर्वको विषय छ, देशको चाहिँ राष्ट्रपति चाहिँ हाम्रो प्रमुख अतिथिको रूपमा आज चाहिँ हामीले पाउँदैछौँ। यो पनि एउटा गौरवको कुरा हो नेपाली र आदिवासी जनजातिको लागि र सम्पूर्ण तमु समाज समुदायको लागि चाहिँ यो गौरवको कुरा हो।
भनेपछि आजबाट सुरु हुने हरेक पल शुद्ध र धार्मिक हुने जनविश्वास छ अब नयाँ वर्षपछि होइन?
एकदम एकदम त्यो चाहिँ हजुर हजुर। पुराना रिस देशहरू तपाईँसँग मेरो जुन तितो कुराहरू छ त्यो पनि सबलाई बिर्सिएर अबको आजको दिनदेखि चाहिँ नयाँ चाहिँ एउटा विचार, नयाँ सृजना, एउटा चाहिँ देश समृद्धिको लागि अघि बढाउनको लागि अथवा आफ्नो स्वास्थ्यको लागि चाहिँ अगाडि बढाउनको लागि आज चाहिँ एकदमै एउटा एक किसिमको चाहिँ प्रतिबद्धता सहितको चाहिँ मनाइने चाहिँ गराइन्छ, यो चाहिँ गरिन्छ।
अब यो विभिन्न मन्त्रहरू लेखेका तोरणहरू, ध्वजा पताकाहरू घरमा डाँडामा होइन, बौद्ध विहारहरूमा झुन्डेको देख्छौँ हामीले होइन? त्यसमा चाहिँ के अर्थ हुन्छ, के छ त्यसमा चाहिँ, के हो त्यो चाहिँ?
खासमा यो हाम्रो प्रमुख चाहिँ पुरोहितहरू अथवा गुरु पुरोहितहरू तीन छन्। एउटा चाहिँ पचु भन्ने चाहिँ हुन्छ, अर्को चाहिँ केप्ली भन्ने हुन्छ, कोही लौरी भन्छ अथवा क्लेप्री भन्छ, घ्याब्री भन्छ कोही, अनि अर्को लामा हुन्छ।
पछु केपली लौरी
तपाईँले त्यो तोरणमा लेखिएको चाहिँ विशेष गरी चाहिँ लामा गुरु पुरोहितहरूले चाहिँ लेखेका त्यहाँ चाहिँ
घरमा टाँगेको तोरणहरू।
शुभ सङ्केतहरू, शुभ वाचनहरू, एउटा एक किसिमको शुभ होस् भन्ने खालको चाहिँ त्यो गरिएको हुन्छ। यो तिनवटा पुरोहितहरू छन् हाम्रा, तिनटै उत्तिकै समान रूपमा चाहिँ हामीले एकदम समानान्तर रूपमा एकदमै समान रूपमा हामीले उहाँलाई चाहिँ सम्मानपूर्वक चाहिँ हामीले आफ्नो समुदायलाई अगाडि लगिरहेका छौँ तिनवटा पुरोहितलाई।
अलिकति वेशभूषाको कुराकानी गरौँ। तपाईँलाई देख्दा नै वेशभूषा स्पष्ट हुन्छ कि गुरुङ समुदाय, तमु समुदाय कति धनी छन् संस्कृतिमा भन्ने। भोटो लाउनु भएको छ, भोटोमाथि भाङ्रो लाउनु भएको छ, कछाड कस्नु भएको छ, टोपी लाउनु भएको छ, होइन, कुण्डल लाउनु भएको छ। यो चाहिँ पुरुष समुदायको लगाउने होइन।
पुरुष
विशेष गरी तमाङ यो तमु लोसारको दिन चाहिँ प्रायः जसो सबैले लाउँछन्।
आज तपाईँ टुँडिखेल जानुहोस्, यो काठमाडौँभरि नै अथवा नेपालभरि नै जहाँ गुरुङहरू छन् यो पुरा त्यो यो एउटा गर्वको रूपमा।
टोपी, भोटो, भाङ्रो होइन, कछाड पटुकी बाँध्छन्।
हजुर, एकदम एकदम हो, त्यही हो,
यो गुरुङ समुदायको पहिचान हो।
एकदमै हो। पुरुषको,
महिलाहरूले के लाउँछन्?
महिलाहरूको त एकदम राम्रो छ उहाँहरूको
शिरबन्दी, मखमली चोली घलेकी होइन,
त्यो हो, तर उहाँहरूको चाहिँ त्यो छिटको भन्दा कि अर्को त्यो एउटा मुगियाको फरिया भन्ने हुन्छ एक किसिमको एकदमै हुन्छ।
छिटको गुन्यु मजेत्रो।
अनि त्यो घलेक हुन्छ मेन चाहिँ, अनि चोली अनि गहनाहरू वेशभूषाहरू बडो सुन्दर देखिन्छ। तपाईँको यो पहिला पहिला चाहिँ के हुन्थ्यो थाहा भएन, अब यो गुरुङ समुदायले तमु समुदायले लगाउने जुन पहिरनहरू हेर्दाखेरि चाहिँ एकदमै गर्व लाग्ने क्या, गर्व लाग्ने अनि एकदमै सुन्दर देखिने, अनि दुईजना भए पनि 10 जना हो जस्तो देखिने, 10 जना भयो भने 20 जना जस्तो देखिने, त्यस्तो खालको हुन्छ कि।
यो चाहिँ तमु समुदाय त विश्वभर छरिएर बसेका छन्, नेपालमा छन् र नेपालमा मात्रै छैनन्, विश्वका विभिन्न देशमा पनि छन्।
हजुर, हजुर।
उनीहरूले मनाउने पनि यसै गरी हो कि के छ, फरक छ नयाँ वर्ष मनाउने?
अब हो, नयाँ वर्ष मनाउने प्रायःले गर्छ यसरी नै हो। र विदेशतिर चाहिँ मैले सुनेको छु, मैले मेरो जानकारीमा आएअनुसार चाहिँ उहाँले चाहिँ यो दिन उहाँहरूको त्यो कामको उसले गर्दाखेरि अब बिदाको विदेशमा छ अलिकति परिबन्ध अलिकति जे होस् अलिकति त्यहाँ सीमित चाहिँ समयले गर्दाखेरि चाहिँ उहाँले यो दिनलाई अर्को दिनमा अथवा शनिबारको दिन पारेर अथवा बिदाको दिन पारेर मनाउने चलन पनि छ। यद्यपि यही महिनाको अब करिब करिब त्यो आफ्नो सुविधा अनुसार चाहिँ पूजाआजा गर्ने अथवा यो चाहिँ 14 पुसको बेलुका र 15 पुसलाई चाहिँ सुरुवाती गर्ने र यसको चाहिँ मुख्य कार्यक्रम चाहिँ पछि आयोजना गर्ने भन्ने प्रचलन पनि बिस्तारै बिस्तारै सुरु भएर र एक महिनासम्म चाहिँ यो भइरहेको हुन्छ।
न तमु समुदाय त बेलायत, अस्ट्रेलिया, हङकङ, ब्रुनाई धेरै ठाउँमा, जर्मनी, भारत लगायत धेरै ठाउँमा छन् नि होइन।
हो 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 हो।
जस्तो नेपालको कुराकानी गर्नु पर्दाखेरि अब कास्की, गोर्खा, लमजुङ, चितवन, तनहुँ, होइन, दैलेख, बाँके, सुर्खेत धेरै ठाउँमा छन् समुदायहरू।
कहाँ 77 जिल्लामा दुई तिनवटा जिल्लामा बाहेक अरू सबै ठाउँ पुगेछ।
बाक्लो बस्ती चाहिँ धेरै ठाउँमा छन्, तर बाक्लो बस्ती छ उनीहरूको।
हजुर,
भनेपछि सबै ठाउँमा को उत्साह रौनक आज देशव्यापी रूपमा भइरहेछ।
एकदम एकदम
अब तमुको पात्रमा 12वटा वर्गको कुराकानी गर्नुभयो है मुसा वर्गमा सरेको विषयमा होइन।
हजुर।
के के हुन्छ यसमा चाहिँ? मुसा, गोरु, गाई, खरायो, चिल, घोडा, सर्प, बाँदर, कुखुरा, कुकुर, मृग, सुँगुर। मृगबाट चाहिँ मुसामा सर्यो आज चाहिँ।
अहिले खासमा यो नेपालीमा म त्यति आउँदैन, गुरुङ भाषामा भन्न चाहन्छु, माफी चाहेँ।
गुरुङ भाषामा चाहिँ के हुन्छ
त लु प्र च्या खी फो चु लो तो हे प्रु प्री फेरि त लु। म चाहिँ लुलो हो अथवा म चाहिँ भेडा वर्ग। म आफू चाहिँ प्रत्येक व्यक्तिले एउटा एउटा वर्ग समातेको हुन्छ अनि त्यो गरेर त्यो 12वटा हुन्छ। मैले यो त लु प्र च्या खी फो चु लो तो हे प्रु प्री त लो यसमा यसरी नै
भनेपछि पर्यावरण यो चाहिँ रूपमा चाहिँ एकदमै सन्तुलित पर्व रहेछ होइन, किनकि जीवजन्तुसँग चाहिँ आधारित रहेछ, पर्यावरणीय चक्र सन्तुलन राख्नको लागि सबै होइन।
हो हो हो। मैले सुरुमा पनि भने यो चाहिँ 12 महाबौद्धको चाहिँ वाहन हो, वाहनको प्रतीक हो। प्रत्येकले यसको चाहिँ इन्डिकेसन गरिरहेको हुन्छ। यद्यपि यसको चाहिँ धेरै चाहिँ अध्ययन अनुसन्धान गर्नु अझै पनि बाँकी नै छ र नयाँ पिँढीलाई सिकाउनु पनि खाँचो अहिले पनि टटकारो रूपमा देखिन्छ।
तमु ल्होसार आजको दिनमा मनाउँदै गर्दा पुष 15मा तमु समुदायले तमु ल्होसार भव्यताका साथ मनाउँदै गर्दाखेरि, किनकि यस पछाडि अब अरू समुदायको पनि लोसार आउँछ, दुईवटा लोसार आउँछ होइन, एउटा सोनाम लोसार, अर्को ग्याल्बो लोसार।
हजुर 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 हजुर।
त्यो चाहिँ कुन कुन जातिहरूले मनाउँछन्, त्यो र यसमा के फरक
उहाँहरूको चाहिँ अलिकति यो मैले सुरुमा पनि भने यो चाहिँ तिथि अनुसारको चल्छ, त्यसो गर्दाखेरि चाहिँ त्यो यही दिनमा भने तोकिएको चाहिँ हुँदैन होइन।
मनाउँछन्?
अब यही भनेर चाहिँ प्रष्ट रूपमा उहाँहरूले नै भन्नुहोला। म चाहिँ तमु ल्होसारकै बारेमा नै हो होइन, अलिकति भन्ने। अनि
विभिन्न लोसारलाई विभिन्न भागमा बाँडे पनि एउटा मूलभूत उद्देश्य चाहिँ उस्तै उस्तै होला।
करिब करिब त्यस्तै त्यस्तै जस्तो लाग्छ मलाई। र यसो
मौसम प्रकृतिको निकट मानिने पर्व अब यसलाई
यो 6 महिनाको फरक चाहिँ छैन। यो तपाईँले 3वटा ल्होसार 4वटा ल्होसारको नाम भन्नुभयो, यो यही महिनाभित्रमा अथवा 1 महिना 2 महिनाभित्रमा नै पर्छ। इभन फागुनसम्ममा चाहिँ पुग्ने गर्छ।
फागुनसम्म मनाउँछन् हैन। अब तमु चाहिँ समुदायको चाहिँ उत्पत्ति कसरी भयो, कहाँबाट आए? विशेष गरी कोही चाहिँ अब पुस्तक अथवा धेरै शोधहरूमा चाहिँ केहीमा भनिएको छ पुर्खाहरू चाहिँ 6औं शताब्दीमा तिब्बतबाट नेपाल आए तमु समुदायहरू भनिन्छ होइन। यहाँहरूले त्यस्तो केही अध्ययन अनुसन्धान गर्नुभएको छ? पुर्खाहरू कहाँबाट आए, तमाङको चाहिँ कसरी बस्ती देशैभरि छरिन गए होइन? यहाँले भन्नुभयो 77 जिल्लामा, दुईटा जिल्लामा नहोला सबै जिल्लामा छन् अथवा विश्वका विभिन्न ठाउँमा छरिएर रहन गएका छन् भनेर। यस्तो केही यहाँहरूले पुर्खाहरूको विषयमा अध्ययन गर्ने, पुस्तक निकाल्ने, एउटा शोध अनुसन्धान गर्ने कामहरू चाहिँ गर्नुभएको छ कि छैन अहिले
छ, एकदम प्रशस्त छ। यो यहाँले तामाङ तामाङ धेरै भन्नुभयो, तामाङ र तमुमा चाहिँ अलिकति तमु समुदाय भन्नुभयो राम्रो हुन्छ।
तमु समुदाय?
अनि खासमा यो नै हो भनेर चाहिँ किटानीका साथमा सायद विद्वानहरूले हेर्दैछन् होला। तर हाम्रो यो हामीले अब अहिलेको जमानामा चाहिँ हामी जहाँ जहाँ हो त्यहाँ त्यहाँ तत्त ठाउँमा चाहिँ हाम्रो उत्पत्ति यहीँ भएको भन्ने प्रचलन पनि छ। तर केही साथीहरू, केही विद्वानहरूले चाहिँ यो के अरे खोला सोप्रे ढो भन्ने चाहिँ छ। खोला सोथर अथवा खोला सोप्रे ढो भने यो अन्नपूर्णको दक्षिणी भेगमा हाम्रो चाहिँ आदिम थलो छ, हामीले आदिम थलो छ।
ए
यो 2000मा क्याम्ब्रिज विश्वविद्यालयबाट नै अनुसन्धान भएको छ। यसबारेमा ठुलो किताबहरू पनि निस्किसकेका छ। र यसमा भनाइहरू अब कुन बाटो कसरी चाहिँ माइग्रेट भयो त, कसरी चाहिँ बसाइसराई गुरुङ समुदाय तमु समुदाय आयो त भन्ने कुराहरूमा चाहिँ यद्यपि यकिनका साथ यही ट्यागको एउटै रुट चाहिँ भन्ने चाहिँ छैन। तर समग्रमा हेर्दाखेरि चाहिँ यो हिमाली, यो हिमालको रेन्ज अथवा हिमाली श्रृङ्खलाबाट नै तलतिर बिस्तारै बिस्तारै बसाइ सरेको जस्तो देखिन्छ। हिमालभन्दा यो हिमालभन्दा पारी के होला त भन्दाखेरि चाहिँ तपाईँ प्रश्न उठ्न सक्छ। ए हाम्रो वेदमा अथवा हाम्रो पुरोहितहरूले पढ्नेमा चाहिँ कोकोले मर्स्यो भन्छ, त्योसँग कोकोले मर्स्यो भन्दाखेरि चाहिँ कोकोले मर्स्यो र कोकोनर लेक एउटै हो कि भन्ने चाहिँ अनुसन्धान अझै पनि गर्नु बाँकी नै छ। कोकोनर लेक चाहिँ टिबेट, वेस्ट टिबेटमा पर्छ, पश्चिमी टिबेटमा पर्छ भन्दाखेरि चाहिँ यो अब भर्खरै मात्रै एकजना हाम्रो गुरुङ डाक्टर हुनुहुन्छ, डाक्टर टेक गुरुङ, उहाँले चाहिँ यो गुरुङहरूको उत्पत्ति र यो माइग्रेसन अथवा बसाइसरे कहाँनिर भयो उहाँले त्यसमा चाहिँ खोज अनुसन्धान गर्नुभएको छ। बडो राम्रो चाहिँ प्रस्तुति गर्नु उहाँले डिएनए टेस्टबाट कहाँनिर कुन चाहिँ रुटमा कुन चाहिँ बाटो भएर चाहिँ गुरुङहरू नेपालमा बसेका हुन् त अथवा हिमाली भेगमा आएका हुन् त भन्ने कुरो उहाँले चाहिँ यसमा अनुसन्धान गर्नुभएको छ। र यसो समग्रमा हेर्दाखेरि चाहिँ तमु समुदाय चाहिँ मासतिरबाट उत्तरतिरबाट नै तलतिर तलतिर बिस्तारै फैलिएको हो अथवा पूर्व पश्चिम फैलिएको हो जस्तो देखिन्छ।
देखिन्छ हिमाली समुदायमा विशेष गरी होइन, हिमाल र पहाडी क्षेत्रमा।
हजुर,
अब तमु समुदाय भनिसकेपछि एक किसिमको एउटा साहसिक अथवा चाहिँ गौरवशाली गाथा छ तमुङ समुदाय आफैमा होइन। उच्च मनोबल, साहस, एक किसिमको बहादुरी र वफादारिताको चाहिँ एउटा चाहिँ कर्मठ सैनिक अथवा एउटा गोर्खालीको रूपमा चाहिँ सदैव शिर चाहिँ सदैव उच्च राखेको पाइन्छ यो समुदाय
एकदम, हजुर एकदम हो। अब यो देशको लागि तपाईँले चाहिँ इतिहासहरू हेर्नुभयो भने यो देश विकासको लागि, नेपालको लागि बनाउनको लागि, निर्माणको लागि विशेष योगदान चाहिँ तमु समुदायका अग्रजहरूले दिएको पाइन्छ।
देश बनाउनको लागि नै। विश्वका ठुल्ठुला युद्ध मैदान लडाइँहरूमा पनि तमु समुदाय पुगेका छन्।
त्योपछि विदेशमा पनि अब यो विदेशमा पनि
विश्वयुद्ध होस् अथवा आतंकवाद विरुद्धको युद्ध होस्, तमु समुदाय चाहिँ विभिन्न अब बेलायती सेना भनौँ अथवा भारतीय सेना विभिन्न देशमा
एकदम उच्च स्थानमा एक नम्बरमा छ समुदाय। यो चाहिँ एकदमै कस्तो भने मेहनती र तमु समुदाय चाहिँ एकदम गर्व लाग्छ क्या आफूलाई, किनभने एकदम
विश्वका विभिन्न कालखण्डमा गौरवशाली वृत्तान्त तमु समुदायले दिँदै आएको छ।
एकदम तपाईँले ठिक भन्नुभयो। अनि यो चाहिँ यो अझै पनि निरन्तरता दिइरहेका छन्, अझै पनि यो चाहिँ छ यो र भविष्यमा रहनेछ भन्ने चाहिँ हामीलाई विश्वास लाग्छ।
विभिन्न अब भारतीय सेनामा होस् अथवा चाहिँ अरू सेनामा पनि गुरुङ समुदायहरू चाहिँ धेरै छन्, यसको चाहिँ त्यही कारण हुन सक्छ होइन?
हजुर, एकदम। यतिसम्म कि अरू अरू जातीय समुदायले पनि गुरुङ लेखेर, गुरुङको थर लेखेर सेनामा भर्ती हुने त्यो खालको परम्परा पनि पाइएको छ क्या, देखिएको छ। भन्दाखेरि चाहिँ किन त्यसो गरेको होला भन्दाखेरि त्यस कारणले गुरुङको चाहिँ एउटा स्थान भइसकेको, स्थान प्राप्त गरिसकेको हुनाले चाहिँ होला भन्ने चाहिँ अनुमान गर्न सकिन्छ।
गुरुङ समुदायमा चाहिँ लिने भएको कारणले गर्दा विशेष गरी एउटा ग्रामीण भेगमा अब अहिले त प्रचलन लोप हुँदै गयो, संस्कृतिमा आफैमा धनी अघि नै पनि चर्चा गऱ्यौँ, गीत सङ्गीत पनि छ थुप्रै तमु समुदायको आफ्नै। गाउँमा रोधी बस्ने प्रचलन पहिला पहिला हुने गर्थ्यो होइन तमु समुदायमा?
हो, यो खासमा रोधीलाई चाहिँ अलिकति नकारात्मक अथवा नराम्रोमा पनि परिवर्तन गर्न खोजिएको छ। खासमा अलिकति
पछिल्लो समयमा सहरमा अलिकति विकृत आएको हुनाले नराम्रो तरिकाले चाहिँ मान्छेको भावना त्यो किसिमको जेनरलाइज भयो होइन, तर आफ्नो संस्कृति गीत सङ्गीत जगेर्नाको लागि
गर्न खोजिएको छ, तर यस्तो खासमा रो भनेको चाहिँ बुन्ने हो, धी भनेको घर हो कि।
ए
बुन्ने घर भन्दाखेरि चाहिँ पहिला चाहिँ यो राडी पाखीहरू बुन्दाखेरि अनि जानेकाले नजानेकाहरूलाई अनि अघिल्लो पिँढीले पछिल्लो पिँढीलाई सिकाउने, अनि गाउँमा कृषिको के अरे समुदायमा कृषि भएपछि कृषिको चाहिँ कार्यक्रम कुन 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 दिनमा के गर्ने, कुन बारमा कसको काम गर्ने भन्ने एक किसिमको चाहिँ त्यो योजना बनाउने त्यो खालको हो।
ए सिकाउने
र रात भयो त्यहाँ सुत्ने पनि हो, रो भनेको सुत्ने पनि हो। पछि गएर अलिकति त्यो हुन गयो, तर एकदमै त्यो सृजनात्मक एउटा चाहिँ अध्ययन केन्द्र हो थियो पहिला होइन। र यो
रोधी घरमा गएर नाचगान गर्ने, गीत सङ्गीत गाउने, एउटा खेल्ने एउटा रसिक चलन।
र पछि मान्छेहरू भेट भएपछि, एक आपसमा भेट भएपछि सन्चो बिसन्चो सोध्यो, त्यसपछि के गर्ने भन्दाखेरि चाहिँ होइन आफ्नो चाहिँ मनभित्रको दुःख व्यथाहरू होइन निकाल्नको लागि, प्रस्फुटन गर्नको लागि चाहिँ, एक्सप्रेसन गर्नको लागि चाहिँ गीत गाउने नाच्ने चलन पनि यद्यपि छँदैछ, थियो पनि र अहिले पनि काहीँ काहीँ छ।
अब अहिले सहरका गल्लीहरूमा देखेका हल्लाहरू, सस्ता त्यो किसिमका चाहिँ रोधी घर तमु समुदायको त्यसले चाहिँ शालीन सभ्य संस्कारको झल्को दिन सक्दैन, त्यसले
अब अलिकति चाहिँ यहाँ चाहिँ बिग्रे, जस्तो अब यहीँ उता के अरे सिक्किममा जानुभयो भने अब यो सामाजिक भवनको नामलाई तमु समुदायमा चाहिँ रोधी भनेर राखेको छ कि उहाँले त्यो सुरुवाती गर्नुभएको छ।
तमु समुदायको महिमालाई बुझ्न सकेको छैन।
हामीले नेपालमा पनि त्यो खालको चाहिँ एउटा लर्निङ सेन्टरको रूपमा अथवा सिकाइ केन्द्रको रूपमा चाहिँ विकास गर्नुपर्ने आवश्यकता देखिन्छ। अनि र यो हो पनि। र यो एक किसिमको चाहिँ तपाईँको एकदमै समतिएको, एकदमै कता बेरिएको कसिएको वातावरण भन्दा खुल्ला वातावरण क्या, गीत सङ्गीत आउने भनेको नै खुल्ला एकदम मन खुसी भएपछि सङ्गीत अथवा गीत फुट्ने हो नि त। त्यस कारणले गर्दा यसलाई चाहिँ लर्निङ सेन्टरको रूपमा अथवा सिकाइ केन्द्रको रूपमा चाहिँ विकास गर्नुपर्ने देखिन्छ अझै पनि।
शालीन र सभ्य संस्कारको एक किसिमको गहिरो तहलाई अब पछिल्लो समयमा खुलेका सहर बजारका रोधी घरहरूले त त्यसको मर्म बुझ्न सकेका छैनन् नि अहिले होइन?
हजुर, अहिले चाहिँ त्यो अलिकति त्यो हराउँदै गएको जस्तो देखिन्छ, तर यसलाई चाहिँ सम्हाल्नुपर्ने, अझै राम्रो गर्नुपर्ने यद्यपि कामहरू अझै पनि बाँकी छ।
विकृति आएको हो कि जस्तो छ। तमु ल्होसारको दिन आज महत्त्वपूर्ण पर्व, महत्त्वपूर्ण दिनमा होइन, यहाँलाई हेरिरहनु हुने सम्पूर्ण तमु समुदायलाई के सन्देश दिन चाहनुहुन्छ, के भन्नुहुन्छ?
हजुर, अब सन्देश दिन म चाहन्छु। अब यो कस्तो भने यहाँले बडो गर्वको साथ, मलाई पनि गर्व लाग्यो तपाईँले भन्दाखेरि, तपाईँको प्रश्नहरू राख्दाखेरि धन्यवाद छ। तर यो हामी गर्व उल्लासका साथ मनाइरहेका छौँ। तर तमु समुदायले यो एक दिन पनि आफ्नो यो पर्व हो, हामीले माग गरेको 3 दिनको मागेका थियौँ, तर एक दिन पनि नेपाल सरकारले दिएको छैन कि हामीलाई बिदा भन्ने चाहिँ एउटा बिदा दिएको थियो, पछि त्यो पनि लिदियो। यो 3 दिन माग गरे एक दिन दिएको थियो, त्यो पनि पछाडि फिर्ता लियो, के कारण हो त्यो बुझ्न सकिएको छैन।
3 दिन माग गरियो तर एक दिन पनि दिएन।
अब गर्व उल्लासको साथमा मनाउँदाखेरि ठिकै हुन्थ्यो नि त। यो देशको जनताले, एउटा समुदायले एक दिन राम्रोसँग खुसीसँग बाँच्न खोजिरहेको थिए, त्यो सरकारले किन नबुझेको हो कुनी, यो चाहिँ प्रश्नकै विषय छ।
आदि समुदाय होइन,
त्यस कारणले गर्दा यो चाहिँ म चाहिँ सम्पूर्ण देशवासी अथवा देश विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूलाई, सम्पूर्ण विभिन्न
भूगोल मात्र देश होइन, भाषा संस्कृति रीतिरिवाज पनि देशभित्र अटेका हुन्छन्।
तमु समुदाय मात्र होइन, अरू
देशलाई चिनाउनको लागि त्यो आवश्यक हुन्छ। त्यो संरक्षणको लागि सरकारले चाहिँ तमु समुदायलाई धुमधामसँग मनाउनको लागि वातावरण मिलाइदिनु पर्यो।
त्यो एक दिन बिदा माग्दा पनि दिँदैन। यो चाहिँ नकारात्मकतिर नजाउँ। म सम्पूर्ण समुदाय, गुरुङ तमु समुदाय लगायत सम्पूर्ण देशवासी देश विदेशमा रहनुभएको सम्पूर्ण समुदायलाई म चाहिँ एउटा धनमान गुरुङको तर्फबाट एकदम आशीमाला टक्राउन चाहन्छु। आशीमाला भनेको चाहिँ शुभकामना हो। तपाईँको चाहिँ तपाईँ स्वस्थ रहोस्, धनधान्य होस्, तपाईँको प्रगति अझै प्रगति हुँदै जाओस् भन्ने एउटा कामना हो। यो चाहिँ कामना दिन चाहन्छु।
हुन्छ, समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
हामी कुराकानी गर्दै थियौँ धनमान गुरुङ, तमु हिउलाको पूर्व महासचिव हुनुहुन्थ्यो। आज तमु ल्होसारको अवसर पारेर हामी तमु ल्होसार के हो, कसरी मनाइन्छ र यो किन मनाइन्छ, यी विभिन्न सेरोफेरोमा रहेर कुराकानी गऱ्यौँ। तमु ल्होसारको तर्फबाट सम्पूर्ण तमु समुदाय, तमु दाजुभाइ दिदीबहिनीहरूमा न्यानो मायासहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। कार्यक्रमको समय सकिएको छ, हामी सबै बिदा हुन्छौँ। नमस्कार।